सडकको करिब 1.5 किलोमिटर खण्डमा झण्डै दर्जन बढी जोखिमयुक्त ठूल्ठूला खाल्डाखुल्डी बनेका छन् र कालोपत्रे सडक भत्किएको छ, जसका कारण एकातर्फ पश्चिम पाल्पा सहित गुल्मी, अर्घाखाँची, बागलुङ पर्वतसम्म यात्रा गर्ने यात्रुलाई निकै कष्टपूर्ण यात्रा गर्नुपर्ने बाध्यता बनेको छ। बहुवर्षीय योजना अन्तर्गत 2077 जेठ 22 गते महादेव खेन्ती श्रेष्ठ अञ्जना जेवी गुल्मीले 2081 असार मसान्तसम्ममा निर्माण पूरा गर्ने गरी भ्याट सहित 2,89,58,634 रुपियाँमा ठेक्का लिई सडक निर्माणको जिम्मा लिएको भए पनि सडक खण्ड पूरा नहुँदा यो सडकको यात्रा निकै कष्टपूर्ण बनेको छ।
अकल्पनीय घटनाहरू घटिरहेका छन्। मानवीय क्षति भएको छैन अहिलेसम्म, तर कुनै दिन मानवीय क्षति नहोला भन्न सक्ने अवस्थामा छैन। बाटोमा दैनिक एक्सिडेन्टहरू भइरहेका छन्, बाइकहरू लडिरहेका, स्कुटी लडिरहेका, हामी यहीँ बसेर गएर उठाएर पठाएका कति उदाहरणहरू छन्। यो बाटो अरू केही नभए पनि खाल्टाखुल्टीमा गिटी माटोसम्म भए पनि हालिदिन पर्यो, समाइदिन पर्यो भनेर नगरपालिका गएर पनि भनियो, तर काम भएन। यो बाटोमा दैनिक हिँड्छन्, कोही मेरो पसल यहाँ चोकमा भएको हिसाबले मसँग आएर पनि भन्ने गर्छन् कतिपय व्यक्तिहरूले, यो बाटो के हो, खै काम हुन्न, यस्तो भयो उस्तो भयो भन्छन्। अब हुँदैन काम भन्दा पनि भएन, जानकारी गराउँदा पनि भएन। सामाजिक सञ्जाल मार्फत कुनै फोटा तस्बिरहरू पनि पोस्ट गरियो, यो बाटोको अवस्थाको बारेमा सबैलाई जानकारी होस् भन्ने हिसाबले केही कुराहरू लेखेर पोस्ट गरियो, तर पनि कसैको आँखा खुलेन।
स्थानीय सरकार तानसेन नगरपालिकाले सडक निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीलाई कुल बजेटको करिब 92% भ्याट सहित 2,66,74,476 रुपियाँ रकम भुक्तानी गरिसकेको छ। सडक निर्माणको काम सम्पन्न भइसकेको निर्माण कम्पनीले बताउँदै आए पनि तानसेन नगरपालिकाले भने काम बाँकी रहेको बताएको छ।
त्यसलाई ठ्याक्कै अब सम्पन्नै अब खास गरी अब सार्वजनिक ऐन नियममा हेर्दा त अब 90% कटिसकेपछि त्यसलाई सम्पन्न दिन सकिने अवस्था हो। मात्र भएको के हो भने उयो हामीले चाहिँ काम बिग्रेका कारणले स्वीकार्न नसकेको अवस्था हो कि। अब यो चाहिँ उहाँले गरिदिन सक्नुभयो भने हामीले चाहिँ स्वीकार्न सक्छौँ र सम्पन्न पनि गराउन सकिन्छ।
नेपालीको मुख्य पर्वहरू नजिकिँदै गएको अवस्थामा यस सडक भएर यात्रा गर्ने यात्रुदेखि सवारी साधनले जोखिम नै मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। सरकारले यस वर्ष विजयादशमीलाई लक्षित गरी नवरात्रदेखि घटस्थापनासम्ममा बिग्रेका र भत्केका सडकको मर्मत र स्तरोन्नति गर्न सम्बन्धित निकायलाई परिपत्र गरेको भए पनि अहिलेसम्म यस सडकको निर्माणमा पहल नहुँदा स्थानीय सवारी धनी, सवारी चालक र यात्रु निराश बनेका छन्। त्यसैले स्थानीय तहदेखि सरकारवाला निकायले बेलैमा सडकको जीर्णोद्धारमा ध्यान दिनुपर्ने देखिन्छ। इमेज समाचारका लागि पाल्पाबाट भरत शर्माको रिपोर्ट।